बालकोटको एउटा कुनामा त्यो जङ्गलको छेउमा पुगेर उहाँ बोलाइरहनु भएको छ। त्यो भनेको के हो भने सबभन्दा बढी डराएको, सबभन्दा बढी चाहिँ तर्सित भएको कुकुर हुन्छ नि, त्यो चाहिँ आफ्नो घरमा गएर, आफ्नो सुरक्षित ठाउँमा गएर, छतमा गएर, झ्यालभित्र गएर जसरी भुक्छ, त्यही डरको उहाँको त्यो अभिव्यक्ति हो।
गुन्डुको छेउमा केपी ओलीको हालत त्यस्तै हो अहिले।
त्योभन्दा अन्यथा केही पनि छैन। अहिले केपी ओली सबभन्दा यो देशमा डराएको, सबभन्दा यो देशमा तर्सिएको। यो सरकार डराउनु हुँदैन। त्यो नियस स्कुले बच्चाहरूको जुन किसिमको चाहिँ हत्या, हिंसा हैन, अब अमानवीय तरिकाले चाहिँ धेरै व्यक्तिहरूको चाहिँ विभत्स हत्या गर्ने काम गर्यो। त्यसका मुख्य योजनाकार तत्कालीन रूपमा चाहिँ सरकारको प्रमुखको नाताले केपी शर्मा ओली हुन्, गृहमन्त्रीको हिसाबले रमेश लेखक र सिडिओहरू हुन्, तत्कालीन गृह मन्त्रालयको सचिव लगायत हुन्। तिनीहरूलाई अविलम्ब चाहिँ समाएर तिनीहरूको बयान लिएर तिनीहरूलाई कारबाहीको प्रक्रियामा अगाडि बढाउनुपर्छ र ती अपराधी हुन्।
तपाईँले यसो भनिरहँदाखेरि
अर्को कुरा सुन्नुहोस्, त्यही सन्दर्भमा यस्तै आन्दोलन, यस्तै किसिमको सङ्घर्ष बङ्गलादेशमा पनि सुरु भएको थियो। बङ्गलादेशमा सुरु हुने बेला अहिले तत्कालीन बङ्गलादेशको प्रधानमन्त्रीको के हालत छ, त्यहाँको अदालतले के गरेको छ, तपाईँले बुझ्नु भएको छ नि।
मृत्युदण्डको सजाय सुनाइएको छ।
अहिले उनीहरूलाई नभयो भने पनि कालान्तरमा केपी ओली अपराधी हो, हत्यारा हो, विद्यार्थीहरूलाई, निरस विद्यार्थीहरूमाथि चाहिँ गोली वर्षाउनको निम्ति आदेश दिने मुख्य चाहिँ नेतृत्वकर्ता हो। त्यही भएको कारणले उनीहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ। यति धेरै युवाहरूको शहादत भइसके पछाडि देश यस्तो जर्जर अवस्थामा पुगिरहेको परिस्थितिमा र आफूले बालुवाटारबाट टोपीसहित लाउन नसकेर हेलिकप्टरमा भाग्नुपर्ने जुन किसिमको परिस्थिति सिर्जना बन्यो, त्यस्तो हुँदाहुँदै पनि सायद म यो भन्दा अपमान हुन सक्छ, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि चाहिँ बाङ्गोको बाङ्गै भन्थे। त्यही परिस्थितिले अहिलेको परिस्थिति चाहिँ सिर्जना गरेको हो।
हामी डराएका छैनौँ, डगमगाएका छैनौँ, यस्ता अराजकहरूको हामी डटेर सामना गर्छौँ, प्रतिवाद गर्छौँ भन्नुभएको छ उहाँले।
त्यो
यसरी फेरि मुठभेड निम्तिने सक्ने यो देखिएको छ नि, यो सङ्केत चाहिँ फेरि देशले क्षति बेहोर्नु पर्ने जस्तो देखिएको छ।
त 23 र 24 गतेको घटनाले देखिसक्यो। जब यिनीहरूका चाहिँ तपाईँका मन्त्रीहरू, प्रधानमन्त्रीहरू, राज्यका संवैधानिक निकायका व्यक्तित्वहरू जसरी भागाभाग हुने स्थिति पर्यो, त्यो बेला महेश बस्नेतहरू कता थिए? तिनीहरूको घर जल्ने बेलासम्म आफ्नो सुरक्षा, परिवारको सुरक्षा, घरको सुरक्षा, पार्टी कार्यालयको सुरक्षा, देशको सुरक्षा गर्न नसक्ने निकममा प्रधानमन्त्रीको कारणले यो भयो र आफू भाग्नुपर्ने देश छोडेर तपाईँको चाहिँ बालुवाटार छोडेर भाग्नुपर्ने स्थिति सिर्जना बन्यो। तिनीकै त्यो नालायकीको कारणले गर्दाखेरि देशका महत्त्वपूर्ण पूर्वाधारहरू, सिंहदरबार, सर्वोच्च अदालत जस्ता संविधान सभाको भवन जस्ता चाहिँ संवैधानिक एउटा किसिमको चाहिँ राष्ट्रिय गौरवका महत्त्वका बिल्डिङहरू चाहिँ तपाईँको जल्ने, संरचनाहरू नष्ट हुने परिस्थिति सिर्जना बन्यो र त्यो बेला उनीहरू जसरी भागेर दुलोमा पसे र त्यसकै कारकको रूपमा तिनीहरू थिए र अहिले पनि तिनीहरू डराएर, तर्सिएर, आतंकित बनेर फेरि हामीलाई जेल लैजाने विभिन्न काण्डमा उहाँहरू मुछिएको कुरा तपाईँहरूकै सञ्चार माध्यमहरूबाट बाहिर आइरहेको छ। त्यस्ता अपराधी
तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले गुन्डुबाट दिनदिनै भनिरहनु भएको छ, कहाँ डराएको छु म, कहाँ भागेको छु, यो सरकारसँग रत्तिभर पनि डराउँदिनँ म भनिराख्नु भएको छ।
त्यो
त्यो खालको चुनौती दिइराख्नु भएको छ। अहिले पनि जेन्जीहरूलाई जिस्काइराख्नु भएको छ उहाँले
त तपाईँले देख्नु भएको छ नि त। बालकोटको एउटा कुनामा त्यो जङ्गलको छेउमा पुगेर उहाँ बोलाइरहनु भएको छ। त्यो भनेको के हो भने सबभन्दा बढी डराएको तपाईँले लिनुभयो।
गुन्डुको छेउमा। महेश बस्नेत लखेटिनु भयो नि हिजो,
अब महेश बस्नेतको प्रतिक्रियाहरू तपाईँहरूले अहिले सुनिरहनु भएको छ। जेन्जीको विषयमा, यो राष्ट्रको विषयमा, जेन्जीहरूले उठाएका मुद्दाहरूको विषयमा तिनी कति संवेदनशील छन् भन्ने कुरा त आम जनताले बुझेको छ नि त। जसरी हुन्छ यो माहौललाई बिथोल्ने, यो परिस्थितिलाई बिथोल्ने, देशमा संविधानलाई राम्रो तरिकाले कार्यान्वयन हुन नदिने र जसरी हुन्छ यो देशमा एउटा किसिमको द्वन्द्व सिर्जना गर्ने, जात जातिहरूलाई भिडाउने, मनोविज्ञानहरूमाथि खेल्ने र एउटा साम्प्रदायिक रूपमा चाहिँ युवाहरूको जुन मनोविज्ञान छ त्यसलाई खिसी ट्युरी गर्ने तरिकाले जसरी लागिरहेका छन् त्यसकै उपजी हो।
भनेपछि महेश बस्नेत जसरी लखेट।
यो देशलाई कसरी
के अरे जनार्दन शर्माको आफ्नै परिवारका सदस्यले पनि साथ दिएको अवस्था छैन, अनि जनताहरूले साथ दिन्छ तपाईँलाई?
त्यो छोड्नु न, परिवारको सदस्यहरूले विचारमा विमति राख्ने कुरो, अरू राग गर्ने कुरो, त्यो स्वाभाविक कुरो हो राजनीतिमा, त्यसलाई अन्यथा लिनु हुँदैन। चित्त बुझ्ने मान्छेले आउने, चित्त नबुझ्ने मान्छेले नआउने कुरा त्यो वैयक्तिक स्वतन्त्रता मान्छेमा रहन्छ। त्यही भएको कारणले हामीसँग, मैले तपाईँलाई अगाडि पनि भने, हामीसँग विचार छ। हामीसँग के विचार छ भने युवाहरूले अहिले देशमा के चाहिरहेका छन्, आम गरिब सीमान्तकृत वर्गहरूले चाहिँ यो देश कस्तो बन्नुपर्छ भन्ने सोचिरहेका छन्। विदेशमा भएका युवाहरूले स्वदेशमै कसरी चाहिँ हामी फर्कन सक्छौँ भन्ने किसिमको यो एउटा चाहिँ माहौलको सिर्जना गर्नुपर्नेछ।
अब त्यो सबै समस्याहरू जनार्दन शर्माले समाधान गर्न सक्छन्, युवाहरूका समस्या समाधान गर्न सक्छन् भन्ने हो।
हो, हामी त्यो विचार दिने हो, हामी त्यो किसिमको राजनीतिक कार्यदिशा बनाउने हो, हामी त्यो किसिमको प्लेटफर्म बनाइदिने हो। र त्यसमा
विचार त माओवादी केन्द्रले पनि दिएकै थियो नि, प्रचण्डले पनि दिएकै थियो, अन्य पार्टीहरूले पनि दिएकै थिए।
होइन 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 त्यसमा माओवादी केन्द्र अपडेट हुनै सकेन, त्यो पुरानो भयो, त्यो थोत्रो भयो। त्यसलाई त जनताले 64 सालको निर्वाचनमा तपाईँले बुझ्नुहुन्छ पहिलो पार्टी बन्यो र पछाडि 70 सालको निर्वाचनमा चाहिँ जनमतकै आधारमा त्यो चाहिँ घटेर तेस्रो हुने अवस्था पुग्यो र अहिले त्यसको हेर्नुहोस् त 21 सिटमा आएर चाहिँ तपाईँको चाहिँ रहने परिस्थिति सिर्जना बन्यो। यही हिसाबले रात दिन गुणा चार दिन चौगुना चाहिँ तपाईँको चाहिँ त्यो विघटन हुने, त्यसको हामीले
त्यसमा त तपाईँहरूको पनि कमी कमजोरी होला नि। जनार्दन शर्माले पनि त्यसको जस अपजस त लिनुपर्ने होला नि। प्रचण्ड एउटा व्यक्ति मात्रै दोषी त होइनन् होला।
हामी भनिरहेछौँ नि, सोपानक्रम अनुसार हाम्रो टाउकोमा, जनार्दन शर्माको टाउकोमा, अरू नेताहरूको टाउकोमा कति किसिमको चाहिँ हिस्सेदारी पर्छ, हामी त्यो लिन तयार छौँ। तर त्यो सँगसँगै त्यसको मूल नेतृत्व, घरको मूल मूली मान्छे जो हो, सोपानक्रम अनुसार तिनको टाउकोमा सबभन्दा बढी चाहिँ त्यो किसिमको चाहिँ भार हुन्छ र त्यसको जिम्मा उहाँहरूले लिनुपर्छ। र हामी कहाँ कमी कमजोरी छैनन्, हामी दुधले नुहाएका छौँ भन्ने कुरा हाम्रो होइन। तर यो विषयमा हामी कमी कमजोरीहरूबाट पाठ सिक्दै हाम्रा विगतका कमी कमजोरीहरू, विगतको इतिहासहरू, हाम्रा विगतका कर्महरूबाट हामीले चाहिँ तिनीहरूको विषयमा चाहिँ समीक्षा गर्दै हामी अगाडि नयाँ तरिकाले बढ्ने भन्ने हाम्रो कुरो हो। यसको निम्ति मैले तपाईँलाई भने यो जनार्दनको, मेरो, अरू कसैको विषय होइन। यसमा
प्रचण्डको रेलगाडी चढ्न तपाईँहरू छुट्नु भयो, कतिको पछुतो लागिरहेको छ बरु त्यो भन्नुहोस् न।
हामी प्रचण्ड गरे, मैले अगाडि नै भने नि, उहाँहरू त्यो गोबरले टालेको गोबर बोकेर चाहिँ तपाईँको चाहिँ मर्मत गर्नतिर, घर मर्मत गर्नतिर लाग्नुभयो। हामी त्यसलाई चाहिँ
तर प्रचण्डले भन्नुभएको छ अबको निर्वाचनमा हामीलाई पहिलो पार्टी बन्नबाट कुनै शक्तिले रोक्न सक्दैन।
त्यो त भन्ने कुरा ओलीले नै भनिरहेछन्, त्यो भविष्यले देखाउला, त्यो हेर्दै जानु न तपाईँ चाहिँ। त्यही भएको कारणले गर्दाखेरि हामीले के भन्यौँ भने नयाँ बनाउने, नयाँ चिराबाट सोच्ने र अहिलेको देशको समसामयिक समस्याहरू के हुन् होइन, ती समस्याहरूलाई चाहिँ हामीले कसरी सम्बोधन गर्न सक्छौँ, कसरी हल गर्न सक्छौँ, यसमा युवाहरूको सहभागितालाई, जेन्जीले उठाएका मुद्दा र तिनको मूल मर्महरूलाई चाहिँ कसरी समेटेर अगाडि लैजान सक्छौँ, यो कुरा प्रथम कुरा हो। यसबाट हामीले समीक्षा सिक्दै हामी त्यही अनुसारले अगाडि लगाउने।
जोसँग कार्यकर्ता छैन, सङ्गठन छैन, त्यसले जेन्जीको माग सम्बोधन गर्न सक्छ भने
कार्यकर्ता भनेको सेकेन्ड कुरा हो के, पहिलो कुरा भनेको विचारको कुरा हो। जेन्जीको आन्दोलन पछाडि चाहिँ नेपालको राजनीति अहिले तरल अवस्थामा अगाडि बढेको छ। यहाँभित्र विभिन्न किसिमका प्रतिक्रियावादीहरू, पुरातनवादीहरू र विदेशी शक्तिहरूको आफ्नो स्वार्थ मुताबिक कसरी काम गर्ने, कसरी यो देशबाट स्वार्थ लिने र यहाँलाई चाहिँ तहस नहस पार्ने, यो व्यवस्थामाथि नै प्रहार गर्ने भन्ने ढङ्गबाट उहाँहरूले एउटा किसिमको डिजाइन गरिरहेको स्थिति यहाँ देखा पर्दछ। र नेपालको राजनीति इतिहासमै सबैभन्दा तरल, सबैभन्दा संवेदनशील र सबैभन्दा गम्भीर मोडमा चाहिँ अहिले आइपुगेको छ। यही सन्दर्भमा जेन्जीहरूले गरेको जुन आन्दोलन थियो, जुन किसिमको सङ्घर्ष थियो, त्यसमा तत्कालीन राज्यका प्रमुख केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री सिडिउ लगायतले जुन किसिमको बर्बर दमन गर्यो र थुप्रै मान्छेहरूलाई चाहिँ त्यहाँ शहादत प्राप्त हुने र स्कुली बालबच्चाहरू विद्यार्थीहरूमाथि चाहिँ नियत हत्या गर्ने जुन प्रयास गर्यो र त्यो हत्या गराइयो, त्यसप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ र त्यसले सिङ्गो देश, सिङ्गो युवा पुस्ता र आम परिवर्तन चाहने वर्ग चाहिँ निराश, उत्तेजित र आक्रोशित बनेको छ। त्यसकै फलस्वरूप हिजो त्यो विद्यार्थीहरूलाई जसले हत्या गर्यो, जसले अहिलेको यो परिस्थिति देशमा चाहिँ सिर्जना गर्यो, ती पात्रहरू फेरि पनि एउटा संवेदनशील भएर अहिलेको वस्तुस्थिति र आवश्यकतालाई बुझ्नुको सट्टा फेरि पनि खिसेट्युरी गर्ने, फेरि पनि राज्यलाई कमजोर बनाउने र गैर जिम्मेवारी तरिकाले जुन रूपमा प्रस्तुत भइरहेका छन्, त्यसकै उपज अहिले तराईमा घटिरहेको त्यो घटनालाई हामीले लिन सक्छौँ।
जस्तो जेन्जीहरूको टार्गेटमा एमाले मात्रै परिरहेको छ कि पछिल्लो समय त्यो 23 र 24 गतेको आन्दोलनमा चाहिँ सबै पुराना पार्टीका नेताहरू टार्गेटमा परे पनि, सबै पार्टीका नेताहरूका घर जलाइए पनि पछिल्लो समय नेकपा एमालेका नेताहरू मात्रै जेन्जीहरूबाट लखेटिरहेका छन्। बढी टार्गेट चाहिँ नेकपा एमालेका नेताहरू छन् जेन्जीको, किन होला?
अब हिजोको स्थिति आउनुको मुख्य कारण भनेको त्यही एमाले नेतृत्व गरेको र त्यसकै अध्यक्षले चाहिँ तपाईले नेतृत्व गरेको सरकारले जुन किसिमको वितण्डा, जुन किसिमको एउटा नरसंहार चाहिँ देशमा सिर्जना गर्यो, त्यसकै फलस्वरूप अहिले पनि हो। त्यसले युवाहरूको परिवर्तनको निम्ति गरेको त्याग, समर्पण र जुन किसिमको बलिदान थियो र विकास समिति सुशासनको पक्षमा जुन किसिमले एउटा किसिमको चाहिँ अपेक्षा राखिएको थियो, त्यसमाथि अहिले पनि अग्रपन्थीमा ती हिजो विद्यार्थी मार्नेहरू, हिजो यो देशमा द्वन्द्व फैलाउनको निम्ति उद्धत भएका पात्र र प्रवृत्तिहरू अहिले पनि त्यो उपलब्धिलाई, त्यो किसिमको त्याग र बलिदानलाई फेरि पनि एउटा किसिमले चाहिँ नेग्लिजेन्स गर्ने, त्यसलाई अपमान गर्ने तरिकाले जसरी गइरहेछन्, त्यसको मूल नेतृत्व, त्यसको मूल जड र मुहान नै त्यही भएको कारणले गर्दाखेरि सायद युवाहरू त्यही होला।
त्यही भनेको नेकपा एमाले
र अर्को कुरा तराईको घटनालाई जुन रूपमा तपाईले लिनुभयो,
महेश बस्नेत लखेटिनु भयो नि हिजो,
अब महेश बस्नेतको प्रतिक्रियाहरू तपाईहरूले अहिले सुनिरहनु भएको छ। जेन्जीको विषयमा, यो राष्ट्रको विषयमा, जेन्जीहरूले उठाएका मुद्दाहरूको विषयमा तिनी कति संवेदनशील छन् भन्ने कुरा त आम जनताले बुझेको छ नि त। जसरी हुन्छ यो माहौललाई बिथोल्ने, यो परिस्थितिलाई बिथोल्ने, देशमा संविधानलाई राम्रो तरिकाले कार्यान्वयन हुन नदिने र जसरी हुन्छ यो देशमा एउटा किसिमको द्वन्द्व सिर्जना गर्ने, जात जातिहरूलाई भिडाउने, मनोविज्ञानहरूमाथि खेल्ने र एउटा साम्प्रदायिक रूपमा चाहिँ युवाहरूको जुन मनोविज्ञान छ त्यसलाई खिसी टिउरी गर्ने तरिकाले जसरी लागिरहेका छन्, त्यसकै उपज यो हो।
भनेपछि महेश बस्नेत जसरी लखेट
अर्को कुरा भनेको तराईको सरकारको विषयमा तपाईले देखिसक्नु भएको छ। अस्ति त्यहाँको
होटलमै शपथ ग्रहण गराइयो।
सभामुखले चाहिँ जो एमाले समर्थक हुनुहुन्थ्यो, एमाले सरकारले नै त्यसलाई नियुक्ति गरेर त्यहाँ लगेको अवस्था थियो, बनाएको अवस्था थियो र त्यहाँको प्रदेश प्रमुखको कुरा गरिरहेको छु म। तिनलाई एउटा संवैधानिक मूल्य, मान्यता, विधि प्रक्रियालाई नै मात खुवाउने तरिकाले जसरी एउटा सिन्धुलीको होटलमा लगेर चाहिँ मुख्यमन्त्रीको शपथ ग्रहण गराए, त्यसकै मूल चाहिँ अहिलेको रिजल्ट नै यो मधेसको अहिलेको पछिल्लो परिघटना हो। यसमा हामीले के बुझ्न चाहन्छौँ भने यति धेरै युवाहरूको शहादत भइसके पछाडि देश यस्तो जर्जर अवस्थामा पुगिरहेको परिस्थितिमा र आफूले बालुवाटारबाट टोपीसहित लाउन नसकेर हेलिकप्टरमा भाग्नुपर्ने जुन किसिमको परिस्थिति सिर्जना बन्यो, त्यस्तो हुँदाहुँदै पनि सायद म यो भन्दा अपमान हुन सक्छ, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि चाहिँ बाङ्गोको बाङ्गै भन्थे। त्यही परिस्थितिले अहिलेको परिस्थिति चाहिँ सिर्जना गरेको हो, यसको आगमन गरेको हो।
जस्तो महेश बस्नेत लखेटिए र त्यसपछि काठमाडौँमा आएर उहाँले पत्रकार सम्मेलन गर्नुभयो, हामी डराएका छैनौँ, डगमगाएका छैनौँ, यस्ता अराजकहरूको हामी डटेर सामना गर्छौँ, प्रतिवाद गर्छौँ भन्नुभएको छ उहाँले।
त्यो
यसरी फेरि मुठभेड निम्तिने सक्ने यो देखिएको छ नि, यो सङ्केत चाहिँ फेरि देशले क्षति बेहोर्नुपर्ने जस्तो देखिएको छ।
त 23 र 24 गतेको घटनाले देखिसक्यो। जब यिनीहरूका चाहिँ तपाईँका मन्त्रीहरू, प्रधानमन्त्रीहरू, राज्यका संवैधानिक निकायका व्यक्तित्वहरू जसरी भागाभाग हुने स्थिति पर्यो, त्यो बेला महेश बस्नेतहरू कता थिए? तिनीहरूको घर जल्ने बेलासम्म आफ्नो सुरक्षा, परिवारको सुरक्षा, घरको सुरक्षा, पार्टी कार्यालयको सुरक्षा, देशको सुरक्षा गर्न नसक्ने निकममा प्रधानमन्त्रीको कारणले यो भयो र आफू भाग्नुपर्ने देश छोडेर तपाईँको चाहिँ बालुवाटार छोडेर भाग्नुपर्ने स्थिति सिर्जना बन्यो। तिनीकै त्यो नालायकीको कारणले गर्दाखेरि देशका महत्त्वपूर्ण पूर्वाधारहरू, सिंहदरबार, सर्वोच्च अदालत जस्ता संविधान सभाको भवन जस्ता चाहिँ संवैधानिक एउटा किसिमको चाहिँ राष्ट्रिय गौरवका महत्त्वका बिल्डिङहरू चाहिँ तपाईँको जल्ने, संरचनाहरू नष्ट हुने परिस्थिति सिर्जना बन्यो। र त्यो बेला उनीहरू जसरी भागेर दुलोमा पसे र त्यसकै कारकको रूपमा तिनीहरू थिए र अहिले पनि तिनीहरू डराएर, तर्सिएर, आतंकित बनेर फेरि हामीलाई जेल लैजाने विभिन्न काण्डमा उहाँहरू मुछिएको कुरा तपाईँहरूकै सञ्चार माध्यमहरूबाट बाहिर आइरहेको छ। त्यस्ता अपराध
तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले गुन्डुबाट दिनदिनै भनिरहनु भएको छ, कहाँ डराएको छु म, कहाँ भागेको छु, यो सरकारसँग रत्तीभर पनि डराउँदिनँ म भनिराख्नु भएको छ।
त्यो
त्यो खालको चुनौती दिइराख्नु भएको छ। अहिले पनि जेन्जीहरूलाई जिस्काइराख्नु भएको छ उहाँले
त तपाईँले देख्नु भएको छ नि त, बालकोटको एउटा कुनामा त्यो जङ्गलको छेउमा पुगेर उहाँ बोलाइरहनु भएको छ। त्यो भनेको के हो भने सबभन्दा बढी डराएको, सबभन्दा बढी चाहिँ तर्सित भएको कुकुर हुन्छ नि, त्यो चाहिँ आफ्नो घरमा गएर, आफ्नो सुरक्षित ठाउँमा गएर, छतमा गएर, झ्यालभित्र गएर जसरी भुक्छ, त्यही डरको उहाँको त्यो अभिव्यक्ति हो।
गुन्डुको छेउमा। केपी ओलीको हालत त्यस्तै हो अहिले।
त्योभन्दा अन्यथा केही पनि छैन। अहिले केपी ओली सबभन्दा यो देशमा डराएको, सबभन्दा यो देशमा तर्सिएको, सबभन्दा यो देशमा चाहिँ आफ्नो पार्टी, आफ्नो कार्यकर्ता को हरिबिजोग भोलि हुन्छ भन्ने कुरा महसुस गरेको कोही पात्र हो भने त्यो नै केपी ओली हो। र त्यो अहिलेको जे उनी गुन्डोबाट बोलिरहेका छन् त्यो तिनको उपज हो।
कहाँ डराएका छन् केपी ओली? देशभरि शक्ति प्रदर्शन गरिरहेका छन्। काठमाडौँमा इतिहासकै सबैभन्दा ठुलो शक्तिशाली जनप्रदर्शन गर्छौँ भनेका छन् उनले, प्रतिवाद गरिरहेका छन्, शक्ति देखाइरहेका छन्, अनि डराए भन्न मिल्छ केपी ओली?
त्यो त कोठामा बसेर तपाईँले गरिरहेछन्। देखिसक्नुभयो नि हिजोको तराईको घटनामा के भएको छ, युवाहरूले के चाहेका छन्, आम जनताहरूले के चाहेका छन्, किसान मजदुर गरिब विपन्नहरूले के चाहेका छन्, अल्पसंख्यकहरूले के चाहेका छन् भन्ने कुरा त त्यहाँ तपाईँहरूको अगाडि जगजाहेरै छ नि। वस्तुस्थिति, अहिलेको राजनीतिक परिस्थिति के छ भन्ने कुरा त यो देखिरहेको अवस्था छ नि त। अब घरमा बसेर उटपट्याङ जे भने पनि चाहिँ त्यो मान्छेहरूले चाहिँ तपाईँको चाहिँ तिनको कुनै इतिहासमा नाम निशान नरहने गरिकन चाहिँ अबको यदि निर्वाचन हुन्छ भने त्यो निर्वाचन मार्फत चाहिँ उहाँहरूको सकिने अवस्था छ। अर्को कुरा के हो भने उनीहरूले अहिले आफ्ना सुण्ड मुसुण्डहरू र आपराधिक क्रियाकलापमा संलग्न चाहिँ ट्यापे मुन्द्रेहरूलाई सङ्कलन गरेर चाहिँ गुन्डुका जनताहरूलाई दुःख दिने, त्यहाँ उनीहरूलाई पहरेदार राखेर त्यहाँभित्र आफू बसिरहनु भएको छ र एउटा सिसाको घरमा त्यहाँ पुगेर फेरि उहाँ बाहिर ढुङ्गा हान्ने फेरि प्रयत्न गर्दै हुनुहुन्छ। र त्यहाँ 24को जो घटना जुन किसिमको नरसंहारको योजनाकार केपी ओलीले अहिले पनि नबुझेको त्यो परिस्थितिबाट अलिकति पनि आत्मसमीक्षा नगरेको देखिन्छ। यसको हिसाब किताब नेपाली जनताले आउँदो चुनावमा गर्छन्।
जस्तो अब उहाँ त पक्राउ पर्नुपर्ने माग पनि उठिरहेको छ। उहाँसँगै तत्कालीन गृहमन्त्री रमेश लेखक र काठमाडौँका सिडिओ लगायतका त्यति बेलाका जिम्मेवार व्यक्तिहरूलाई पक्राउ गरी कानुनी कटघरामा उभ्याउनुपर्छ भन्ने सर्वत्र माग रहेको छ, तर यो सरकार डराएको छ।
किन डराउ? यो सरकार डराउनु हुँदैन। त्यो नियत छ स्कुले बच्चाहरूको जुन किसिमको चाहिँ हत्या, हिंसा हैन, अब अमानवीय तरिकाले चाहिँ धेरै व्यक्तिहरूको चाहिँ विभत्स हत्या गर्ने काम गर्यो। त्यसका मुख्य योजनाकार तत्कालीन रूपमा चाहिँ सरकारको प्रमुखको नाताले केपी शर्मा ओली हुन्, गृहमन्त्रीको हिसाबले रमेश लेखक र सिडिओहरू हुन्, तत्कालीन गृह मन्त्रालयको सचिव लगायत हुन्। तिनीहरूलाई अविलम्ब चाहिँ समाएर तिनीहरूको बयान लिएर तिनीहरूलाई कारबाहीको प्रक्रियामा अगाडि बढाउनुपर्छ र ती अपराधी हुन्।
तपाईँले यसो भनिरहँदाखेरि
अर्को कुरा सुन्नुहोस्, त्यही सन्दर्भमा यस्तै आन्दोलन, यस्तै किसिमको सङ्घर्ष बङ्गलादेशमा पनि सुरु भएको थियो। बङ्गलादेशमा सुरु हुने बेला अहिले तत्कालीन बङ्गलादेशको प्रधानमन्त्रीको के हालत छ, त्यहाँको अदालतले के गरेको छ तपाईँले बुझ्नु भएको छ नि।
मृत्युदण्डको सजाय सुनाइएको छ।
अहिले उनीहरूलाई नभयो भने पनि कालान्तरमा केपी ओली अपराधी हो, हत्यारा हो, विद्यार्थीहरूलाई, निरस विद्यार्थीहरूमाथि चाहिँ गोली वर्षौँको निम्ति आदेश दिने मुख्य चाहिँ नेतृत्वकर्ता हो। त्यही भएको कारणले उनीहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ र कानुन अनुसार चाहिँ, संविधान अनुसार चाहिँ उनीहरूलाई कारबाही गर्नुपर्छ।
तपाईँले यसो भनिरहँदाखेरि तपाईँ जसको समूहमा हुनुहुन्छ अहिले जनार्दन शर्मा प्रचण्डको साथ छाडेर छुट्टै समूह खडा गर्नुभएको छ उहाँ, तिनै जनार्दन शर्मा केपी शर्मा ओलीसँग मिल्दैछन् भन्ने समाचारहरू बाहिर आएका छन्।
बाहिर त के के समाचार आउँछन् हेर्नुहोस् होइन,
गुन्डु बोकेर भेटे केपी ओलीसँग जनार्दन शर्माले भन्ने सम्मका समाचारहरू आएका छन्।
त्यो गलत हो, त्यो स्याल हुइया हो, त्यो गलत कुरो हो। त्यो तपाईँहरूलाई केबाट पुष्टि हुन्छ भने तपाईँले भन्नुभयो तपाईँहरू छुट्टिएर भन्नुभयो, हामी छुट्टिएको होइन, प्रचण्डसँग हामी छुट्टिया होइन। हामी नेकपा माओवादी केन्द्र सँगै हुँदाखेरि हामीले के भनेका थियौँ भने यो घर भत्किसकेको अवस्था छ, यो 10 वर्षे महान जनयुद्धमा आफ्नो त्याग, समर्पण, बलिदान र योगदान गरेका नेता कार्यकर्ता सबैको दुःख पसिना आँसुले बनाइएको घर हो। तर यो प्रचण्ड लगायत जुन मुख्य पात्रहरू थिए तिनीहरूको नालायकको कारणले, तिनीहरूको अकर्मण्यताको कारणले, तिनीहरूको दिशाविहीनताको कारणले र स्वार्थको कारणले गर्दाखेरि यो घर डगमगाएको छ। डगमगाएको घरबाट तत्कालीन रूपमा उपाध्यक्ष कमरेड किरण चाहिँ त्यहाँबाट मोहन वैद्य किरण चाहिँ अलग्गिएर जानुभयो। त्यसपछि चाहिँ त्यो पार्टीलाई हाँक्न सक्ने, त्यसलाई एउटा दिशा दिन सक्ने र नयाँ विचारका साथ पार्टीलाई अगाडि लैजान सक्ने डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो र उहाँले पनि यो घर भत्केको छ भनेर जाने परिस्थिति सिर्जना बन्यो। त्यसपछि हामीले पार्टीभित्र एक किसिमको बहस, एक किसिमको चाहिँ छलफलको माग गरेर त्यो अनुसारले चाहिँ छलफल बहसहरू सञ्चालन गरेका थियौँ, सुरु गरेका थियौँ र यो पार्टीलाई नयाँ तरिकाले रेट्रोफिटिङ गरेर अगाडि लैजानुपर्छ भन्ने थियो। तर प्रचण्डहरूले र माओवादीका नेताहरूले के गर्नुभयो तपाईँको भन्नुहुन्छ भने त्यो चर्किएको, त्यो भत्किएको र जनयुद्धको एउटा महान कमान्डर सहितलाई बाहिर राखेर, प्रभाकरलाई राखेर अरू विभिन्न केसहरूमा चाहिँ मुद्दा खेपिरहेका, विभिन्न समस्याहरूमा झेलिरहेका, आत्मघात मात्रै होइन, यो देशको विभिन्न चाहिँ तपाईँको चाहिँ अख्तियारको निगरानीमा अदालतको मा मुद्दा बेरिरहेका पात्रहरूलाई लिएर त्यो भत्केको घरलाई गोबरले टाल्या जस्तो गरेर कार्यकर्तालाई फकाउने कोसिस गर्नुभयो। हामीले त्यसमा चाहिँ यो घरमा बसेर अब चाहिँ बस्नेलाई पनि खतरा छ र यो मूल मान्छेले चाहिँ सुध्रिने अवस्था पनि छैन र नयाँ बनाउने उसको सोच र कार्यदिशा पनि छैन भन्ने हिसाबले हामी
तर उहाँले घरको मर्मत गर्नुभयो नि, इँटाहरू थप्नुभयो, अब त बलियो भइसकेको छ नि, त्यसबाट तपाईँहरू बाहिरिनु भयो।
मैले भने नि त त्यो जो भत्केको घर छ, भ्वाङ परेको घर छ, त्यहाँ इँटा थपेको अवस्था होइन, त्यो इँटाको अवस्था होइन, त्यहाँभित्र गोबर लगेर गोबरले अहिले टालेको अवस्था छ। त्यसको बाहिरबाट देख्दाखेरि त त्यो राम्रोसँग चाहिँ लेपन गरेर हो कि क्या हो भने जस्तो बनाएको छ, तर त्यो सानो किसिमको एउटा भूकम्प आउने बित्तिकै पनि त्यसको जग यति कमजोर भइसकेको छ कि त्यो गर्ल्याङ गुर्लुम ढलेर चाहिँ तपाईँको नाम निशाना नै नरहने अवस्था छ। अर्को कुरा,
अब प्रचण्डसँग छुट्टिएर जनार्दन शर्मालाई पनि त अस्तित्वै जोगाउन गाह्रो छ नि।
अस्तित्व किन जोगाउन गाह्रो हुन्छ?
को छ तपाईँहरूसँग भन्नुहोस् त,
हामीसँग विचार छ नि, हामीसँग युवाहरूको विचार छ, जेन्जीहरूको विचार छ यो देशलाई कसरी
के विचार छ? के अरे जनार्दन शर्माको आफ्नै परिवारका सदस्यले पनि साथ दिएको अवस्था छैन, अनि जनताहरूले साथ दिन्छ तपाईँलाई?
त्यो छोड्नु न, परिवारको सदस्यहरूले विचारमा विमति राख्ने कुरो, अरू गर्ने कुरो त्यो स्वाभाविक कुरो हो राजनीतिमा, त्यसलाई अन्यथा लिनु हुँदैन। चित्त बुझ्ने मान्छेले आउने, चित्त नबुझ्ने मान्छेले नआउने कुरा त्यो वैयक्तिक स्वतन्त्रता मान्छेमा रहन्छ। त्यही भएको कारणले हामीसँग, मैले तपाईँलाई अगाडि पनि भने, हामीसँग विचार छ। हामीसँग के विचार छ भने युवाहरूले अहिले देशमा के चाहिरहेका छन्, आम गरिब सीमान्तकृत वर्गहरूले चाहिँ यो देश कस्तो बन्नुपर्छ भन्ने सोचिरहेका छन्। विदेशमा भएका युवाहरूले स्वदेशमै कसरी चाहिँ हामी फर्कन सक्छौँ भन्ने किसिमको यो एउटा चाहिँ माहौलको सिर्जना गर्नुपर्नेछ।
अब त्यो सबै समस्याहरू जनार्दन शर्माले समाधान गर्न सक्छन्, युवाहरूका समस्या समाधान गर्न सक्छन् भन्ने हो।
हो, हामी त्यो विचार दिने हो, हामी त्यो किसिमको राजनीतिक कार्यदिशा बनाउने हो, हामी त्यो किसिमको प्लेटफर्म बनाइदिने हो। र त्यसमा
विचार त माओवादी केन्द्रले पनि दिएकै थियो नि, प्रचण्डले पनि दिएकै थियो, अन्य पार्टीहरूले पनि दिएकै थिए।
होइन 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 त्यसमा माओवादी केन्द्र अपडेट हुनै सकेन, त्यो पुरानो भयो, त्यो थोत्रो भयो। त्यसलाई त जनताले 64 सालको निर्वाचनमा तपाईँले बुझ्नुहुन्छ पहिलो पार्टी बन्यो र पछाडि 70 सालको निर्वाचनमा चाहिँ जनमतकै आधारमा त्यो चाहिँ घटेर तेस्रो हुने अवस्था पुग्यो र अहिले त्यसको हेर्नुहोस् त 21 सिटमा आएर चाहिँ तपाईँको चाहिँ रहने परिस्थिति सिर्जना बन्यो। यही हिसाबले रात दिन गुणा चार दिन चौगुना चाहिँ तपाईँको चाहिँ त्यो विघटन हुने, त्यसको हामीले
त्यसमा त तपाईँहरूको पनि कमी कमजोरी होला नि। जनार्दन शर्माले पनि त्यसको जस अपजस त लिनुपर्ने होला नि। प्रचण्ड एउटा व्यक्ति मात्रै दोषी त होइनन् होला।
हामी भनिरहेछौँ नि, सोपानक्रम अनुसार हाम्रो टाउकोमा, जनार्दन शर्माको टाउकोमा, अरू नेताहरूको टाउकोमा कति किसिमको चाहिँ हिस्सेदारी पर्छ, हामी त्यो लिन तयार छौँ। तर त्यो सँगसँगै त्यसको मूल नेतृत्व, घरको मूल मूली मान्छे जो हो, सोपानक्रम अनुसार तिनको टाउकोमा सबभन्दा बढी चाहिँ त्यो किसिमको चाहिँ भार हुन्छ र त्यसको जिम्मा उहाँहरूले लिनुपर्छ। र हामी कहाँ कमी कमजोरी छैनन्, हामी दुधले नुहाएका छौँ भन्ने कुरा हाम्रो होइन। तर त्यो विषयमा हामी कमी कमजोरीहरूबाट पाठ सिक्दै हाम्रा विगतका कमी कमजोरीहरू, विगतको इतिहासहरू, हाम्रा विगतका कर्महरूबाट हामीले चाहिँ तिनीहरूको विषयमा चाहिँ समीक्षा गर्दै हामी अगाडि नयाँ तरिकाले बढ्ने भन्ने हाम्रो कुरो हो। यसको निम्ति मैले तपाईँलाई भने यो जनार्दनको, मेरो, अरू कसैको विषय होइन। यसमा
प्रचण्डको रेलगाडी चढ्न तपाईँहरू छुट्नु भयो, कतिको पछुतो लागिरहेको छ बरु त्यो भन्नुहोस् न।
हामी प्रचण्ड गरे, मैले अगाडि नै भने नि, उहाँहरू त्यो गोबरले टालेको गोबर बोकेर चाहिँ तपाईँको चाहिँ मर्मत गर्नतिर, घर मर्मत गर्नतिर लाग्नुभयो। हामी त्यसलाई चाहिँ
तर प्रचण्डले भन्नुभएको छ अबको निर्वाचनमा हामीलाई पहिलो पार्टी बन्नबाट कुनै शक्तिले रोक्न सक्दैन।
त्यो त भन्ने कुरा ओलीले नै भनिरहेछन्, त्यो भविष्यले देखाउला, त्यो हेर्दै जानु न तपाईँ चाहिँ। त्यही भएको कारणले गर्दाखेरि हामीले के भन्यौँ भने नयाँ बनाउने, नयाँ चिराबाट सोच्ने र अहिलेको देशको समसामयिक समस्याहरू के हुन् होइन, ती समस्याहरूलाई चाहिँ हामीले कसरी सम्बोधन गर्न सक्छौँ, कसरी हल गर्न सक्छौँ, यसमा युवाहरूको सहभागितालाई, जेन्जीले उठाएका मुद्दा र तिनको मूल मर्महरूलाई चाहिँ कसरी समेटेर अगाडि लैजान सक्छौँ, यो कुरा प्रथम कुरा हो। यसबाट हामीले समीक्षा सिक्दै हामी त्यही अनुसारले अगाडि लगानी।
जोसँग कार्यकर्ता छैन, सङ्गठन छैन, त्यसले जेन्जीको माग सम्बोधन गर्न सक्छ भने?
कार्यकर्ता भनेको सेकेन्ड कुरा हो के, पहिलो कुरा भनेको विचारको कुरा हो।